सर्वप्रथम परमेश्वरलाई धन्यवाद। यो शनिबारको दिन, विश्रामको दिन, तपाईँहरू पनि सैनामैना नगरको छेउमा कहीँ रहनुहुन्छ भने ज्योति चर्च रहेको नगरपालिकाको छेउमै यहाँहरू आएर यहाँ सेवा सङ्गति गर्न सक्नुहुन्छ। यो रहेको छ ज्योति चर्च सैनामैना नगरपालिकाको छेउमा। तपाईँहरू पनि आएर यदि परमेश्वरलाई विश्वास गर्ने नगर्ने हर कोही यस भवनमा आएर परमेश्वरको ज्ञानमा अगाडि बढ्न सक्नुहुन्छ। परमेश्वर भन्नुभएको छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् भन्नुभएको छ। परमेश्वरले संसारलाई भन्नुभएको छ, कुनै पनि जाति या कुनै पनि धर्म मान्नेलाई भन्नुभएको छैन। परमेश्वरले संसारलाई प्रेम गर्नुभएको छ, उहाँले एकमात्र पुत्र यस संसारमा पठाउनु भएको छ, उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस् भन्नुभएको छ। त्यही कारणले हर कोही यो सैनामैना नगरपालिकाको छेउमा भएको चर्चमा आएर सेवा सङ्गति प्रार्थना गर्न सक्नुहुन्छ। यहाँ दैनिक रूपमा परमेश्वरले सबै किसिमका रोगी, बिरामी, दुष्ट आत्मा लागेका मानिसहरूलाई निको पार्दै आउनु भएको छ। आज पनि महान रूपले परमेश्वरको काम यस ठाउँमा हुनेछ। यहाँ सेवा सङ्गति सकिए लगत्तै चिया नास्ताको पनि व्यवस्था रहेको छ। फाइनल्ली म आएर चर्चमा चाहिँ सबै कुराहरू मिलाइसकेको छु। अबको केही समयमा यहाँ चाहिँ सेवा सङ्गति सुचारू हुनेछ। यहाँहरू पनि आएर परमेश्वरसँग समय बिताउन सक्नुहुन्छ। यो मेरो युट्युब च्यानल पनि रहेको छ। यो युट्युब च्यानललाई अन्तिमसम्म हेरेर सहायता गर्नुभएको छ। यसलाई हेरेर मानिसहरूमा यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला, किनकि परमेश्वरको वचन सबैको लागि हो, कुनै जात कुनै धर्म मान्नेको लागि होइन। परमेश्वरको वचन सबैको लागि हो। हालेलुया। त्यही कारणले आज परमेश्वरको छोटो वचनको भिडियो सबैलाई सेयर गर्दैछु, सुनाउँदैछु। सबैजनाले, धेरैले परमेश्वरको वचनलाई पढिरहनु भएको छ, सबैले जान्नुहुन्छ। तर परमेश्वरको वचनमा धेरै ठाउँ परमेश्वर रिसाउनु भएको पनि हामी देख्छौँ। जब सभाघरमा किनबेचको काम भइरहेको थियो, त्यहाँ चाहिँ यो गर्नुहुन्न, यो प्रार्थना घरमा भनेर त्यहाँ चाहिँ परमेश्वर रिसाउनु भएको पनि हामी देख्छौँ र परमेश्वर रुनु भएको पनि हामीले बाइबलमा पाउँछौँ र परमेश्वरले भजन गाउनु भएको पनि हामी बाइबलमा पाउँछौँ। त्यसै गरी परमेश्वर हाँस्नु पनि हुन्छ। हालेलुया। परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र समानतामा बनाउनु भयो, जसले गर्दा परमेश्वर हाँस्नु पनि हुन्छ। हालेलुया। आज तपाईँ र मलाई देखेर परमेश्वर हाँस्नु हुनुहुन्छ, औधी खुसी हुनुहुन्छ, औधी हामीलाई प्रेम गर्नुहुन्छ, असाध्यै प्रेम गर्नुहुन्छ। जसरी हामीले हाम्रो छोराछोरीलाई बाल सङ्गतिमा केही वचनको खण्डहरू भने या वर्सिप टिममा हाम्रो जवान छोराछोरीहरूले अगाडि राम्रो लिड गरिरहेको छ या स्कुलमा या पढ्दै गर्दा राम्रो बेस्ट गरिरहेको छ भने हाम्रो छोराछोरीप्रति हामी औधी खुसी हुन्छौँ। हालेलुया। त्यसै गरी परमेश्वरको वचनले पनि भन्छ, उहाँ हामीलाई देखेर धेरै खुसी हुनुहुन्छ, धेरै हाँस्नुहुन्छ। आज यो विश्रामको दिन कतिले थाहा नपाएर कतिजनाको सङ्गति नजाने पनि बानी हुन्छ। उनीहरूको मुखबाट सुन्छु, होइन मलाई त दोकान खोल्नु छ, होइन मेरो पाहुना आउनु छ, होइन आज त त्यहाँ म नगई हुन्न, होइन म त आज त्यो भ्याउँदैन, होइन म त आज काम छ भने विभिन्न बहाना गरिरहेको हुन्छ। किनकि दागको बोट परमेश्वर हुनुहुन्छ, उहाँबाट अलग रहेर कसैले पनि फल फलाउन सक्दैन। किनकि उहाँ दागको बोट हुनुहुन्छ, जो उहाँसँग जोडिन्छ, जो उहाँसँग रहिरहन्छ, उसको जीवनमा मात्रै फल। यदि तपाईँ काम गरिरहनु भएको छ, तपाईँको काममा पनि परमेश्वरको हात छ। यदि तपाईँले तलब पाइरहनु भएको छ, तलब पाउनुमा नि परमेश्वरको आशिष छ। यदि तपाईँको दोकान दैनिक रूपमा खुलिरहेको छ, त्यो दोकान पनि परमेश्वरले आशिष दिनुहुन्छ। हालेलुया। सबै थोकभन्दा उच्च पहिलो स्थानमा परमेश्वरलाई राखौँ। जसले पनि परमेश्वरलाई पहिलो स्थानमा राख्दछ, उसलाई पनि परमेश्वरले पहिल्यै स्थानमा राखेर उसलाई देखेर हाँस्नुहुन्छ। हालेलुया। फेरि म भन्दैछु, जसले पनि परमेश्वरलाई पहिलो स्थानमा राख्दछ उसलाई पनि परमेश्वरले पहिलो स्थानमा राखेर उसलाई देखेर हाँस्नुहुन्छ। हालेलुया। जसले परमेश्वरलाई पहिलो स्थानमा राख्दछ उसको जीवन यस पृथ्वीमा सेम रहँदैन। हालेलुया। जसले पनि परमेश्वरलाई पहिलो स्थानमा राख्दछ उसको जीवन यस पृथ्वीमा सेम रहँदैन। परमेश्वर हाँस्नुहुन्छ, उसको लागि आशिष दिन तयार हुनुहुन्छ, उसको लागि काम गर्न परमेश्वर खोजिरहनु भएको छ। हालेलुया। हेर्नुहोस् त, बिहानै आएर परमेश्वरको भवनमा आएर चाहिँ कुर्सी मिलाउनु है, टोयलेट सफा गर्नु, झाडु लाउनु, भाँडाकुँडा माझ्नु, सरसामान मिलाउनु, यो राजाको घर हो। राजाको घरलाई बनाउन पाउनु, राज्यको घर, राज्यलाई चाहिँ परमेश्वरको राज्यको काम गर्नु भनेको चाने चुनेको कुरा होइन। राजाको घरलाई राजाको सिंहासनलाई बनाउन पाउनु भनेको चाने चुने कुरा होइन। कुनै देशको राजाको घरमा आइज काम गर्न भन्नु त कुनै देशको राजाले तपाईँ हाम फालेर जानुहुन्छ। त्यो राजाको राजाको घरमा हामी चाहिँ राजाको राजाहरूको पनि घरमा हामीले चाहिँ बास पाएको छ। यसलाई चाहिँ हामीले आनाकानी गर्न हुँदैन। आउन भवनमा आउन, यहाँ भवनलाई सहायता गर्न हामीले आनाकानी गर्नुहुन्न। जब हामीले यो राजाहरूको राजाको घरलाई हामीले चाहिँ पहिलो स्थान दिन्छौँ, ओहो, हाम्रो जीवनलाई देखेर परमेश्वर औधी खुसी हुनुहुन्छ। हालेलुया। त्यही कारणले परमेश्वर हाँस्नुहुन्छ। हालेलुया। परमेश्वरको वचनले यस्तो भन्छ, भजन सङ्ग्रह 2:4 यस्तो भन्छ, स्वर्गमा विराजमान हुनुहुने चाहिँ हाँस्नुहुन्छ। हालेलुया। स्वर्गमा विराजमान हुनुहुने चाहिँ हाँस्नुहुन्छ, परमप्रभुले तिनीहरूको उपासना गर्नुहुन्छ। हालेलुया। आहा, कति महान! स्वर्गमा विराजमान हुने परमेश्वर चाहिँ हामीलाई देखेर हाँस्नुहुन्छ। हामी हरेक दिन विजयमा देखेर हाँस्नुहुन्छ। हामीले उहाँलाई खोजेको देखेर हाँस्नुहुन्छ। हामीले उहाँलाई पहिलो स्थान राखेको देखेर हाँस्नुहुन्छ। हामी विजयमा जिएको देखेर हाँस्नुहुन्छ। हामी रोगबाट हामी चाहिँ स्वस्थ जीवन भएर जिएको देखेर हाँस्नुहुन्छ। हाम्रो जीवनमा दैनिक प्रभुलाई आफ्नो पहिलो स्थान, हाम्रो चाहिँ हर कुराको स्रोत परमेश्वर हुनुहुन्छ भने हामीले उहाँलाई देख्दाखेरि, उहाँलाई हामीले पहिलो स्थानमा राख्दाखेरि उहाँले हामीलाई देखेर हाँस्नुहुन्छ। हालेलुया। आज तपाईँलाई परमेश्वरले औधी मन पराउनुहुन्छ, तपाईँलाई देखेर दैनिक हाँस्नुहुन्छ, खुसी हुनुहुन्छ, तपाईँको लागि योजना बनाउँदै हुनुहुन्छ, तपाईँको लागि महान काम गर्दै हुनुहुन्छ। बस तपाईँले परमेश्वरलाई पहिलो स्थान दिनु। परमेश्वरले मलाई देखिरहनु भएको छ, परमेश्वरले मेरो लागि काम गरिरहनु भएको छ, परमेश्वरले मेरो लागि महान काम गर्दै हुनुहुन्छ भनेर तपाईँले परमेश्वरमा भरोसा गर्ने र परमेश्वरको आज्ञा पालन गर्ने। हालेलुया। 6 दिन काम गर, 6 दिन काम गर, सातौँ दिन म परमेश्वरको भवनमा जाओ, सङ्गति गर भन्नुभएको छ। साँच्चै आज यो शब्द जब परमेश्वरले तपाईँको हृदयमा प्रकाश हालिदिनुहुन्छ, तपाईँ परमेश्वरको प्रेममा फस्नुहुन्छ अनि कुनै चिजले तपाईँलाई रोक्दैन। हालेलुया। जसरी एउटा चाहिँ भर्खरै लभमा परेको केटाकेटी हेर्नु त, उनीहरू प्रेममा त्यो चाहिँ बिलाएर जाने प्रेममा कति चाहिँ होइन महत्त्व राख्दछ। टाइमभन्दा पहिल्यै गएर उनीहरू चाहिँ बोलाएको ठाउँमा जाँदछ। त्यसरी नै परमेश्वरले तपाईँलाई प्रेम गर्नुभयो, परमेश्वरको प्रेमलाई तपाईँले चाख्नुभयो भने सेवा सङ्गति जान कसैले तपाईँलाई जाम आज सङ्गति भन्नु पर्दैन, कसैले तपाईँलाई आज चाहिँ जाने होइन र भन्नु पर्दैन। तपाईँ एकदम राजाको घरमा बेस्ट टाइममा गएर सेवा सङ्गति गर्न सक्नुहुन्छ। हालेलुया। परमेश्वरको प्रेममा फस्नुहोस्। म विश्वास गर्छु आजको परमेश्वरको वचनबाट तपाईँ औधी आशिषित हुनुभएको छ। हालेलुया। परमेश्वरले यहाँलाई आशिष दिनुभएको होस्। तपाईँ जहाँसुकै हुनुहोस्, जहाँसुकै जानुहोस्, परमेश्वरलाई पहिलो स्थान दिनुहोस्। यो पहिलो स्थान दिनेहरू व्यक्तिलाई देखेर परमेश्वर हाँस्नुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँलाई प्रशस्त गरी आशिष दिनुभएको होस्। आजको वचनले तपाईँको हृदयमा बिउको रूपमा 100 गुणा फल लिएर आओस् येशू प्रभुको नाउँमा। आमेन, आमेन, आमेन।